नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
भाजपा राज्य सदस्य सागर पोखरेलले दिए पार्टीबाट राजीनामा। गार्जियन फोरम कालेबुङको सांकेतिक भोक हडताललाई विभिन्न पक्षबाट समर्थन। अभिभावकलाई केवल 250 रुपियाँ मात्र डेभलपमेन्ट फीको रूपमा बुझाउने डिआईको अपिल। जसले पनि पहिला फिस बुझाएका छन् स्कुल पक्षलाई फर्काउन लाउने डिआईले दिए प्रतिश्रुति। सेवक पुलिसद्वारा मङ्गलबार लागु औषधिसहित एक युवकलाई पक्राउ। अनि नौकाघाट एम्बुलेन्स दुर्घटनामा प्राण गुमाउने पीडित परिवारसित एनजिओ नेटवर्कद्वारा गरियो भेटघाट।
भारतीय जनता पार्टीका राज्य कार्यकारी सदस्य सागर पोखरेलले पार्टीबाट राजीनामा दिएका छन्। उनले आज पत्रकार सम्मेलनमा पार्टीभित्र बसेर जातिको निम्ति केही गर्न नसकिएको कारण राजीनामा दिएको बताएका छन्।
नमस्कार, जय गोर्खा। म सागर पोखरेल, मेरो साथी सुरेन लामिछाने, हामी दुई भारतीय जनता पार्टीको कर्मठ कार्यकर्ताहरू थियौँ। धेरैवटा राज्य स्तरीय पदसम्म, सङ्गठनिक पदहरूसम्म पुग्यौँ। 1983 सालमा आजको दिनमा नै दिल्लीको कोटला मैदानमा वाजपेयीज्यूले जनसङ्घलाई फुटाएर भाजपा, भारतीय जनता पार्टी कमलको फुलको सिम्बलमा पार्टी बनाउनु भयो र पार्टीले आज देशमा धेरै पूर्ण बहुमतको सरकार बनाएको छ। तर आजकै दिनमा 2013 सालमा मैले पनि यस पार्टीको मेम्बरसिप लिएको थिएँ र यो 10 वर्षको अन्तरालमा पार्टीमा कार्य गरेर राज्य स्तरको पदसम्म पुग्यो। समाजको लागि, जातिको लागि आवाज उठाउँदाखेरि कतिवटा पार्टीभित्रबाट नै षड्यन्त्र भयो र हामी हेरेर बसिरहेका थियौँ। र अब चाहिँ हामीलाई एकदमै त्यो विश्वासभित्रबाट पनि अब टुटिसकेको हुँदाखेरि आजदेखि मैले भारतीय जनता पार्टीको प्राइमेरी मेम्बरसिपबाट पनि हामीले हाम्रो झुन्डले राजीनामा दिँदैछौँ र फुल चाहिँ फुलै फुलाउँछौँ हामी पहाडमा। अब घाँस फुल पनि भएन, कमल फुल पनि भएन। पहाडमा लाली गुराँस, गुराँस, चाप, मखमली, सयपत्री फुल्छन् भनेदेखि नयाँ
त्यो मध्ये हामी पनि एउटा फुलै फुलाउँछौँ।
फुल फुलाउनुको लागि अब हामी जातिको काम गर्नको लागि राष्ट्रिय पार्टी छोडेर जाति हितमा अघि आउनलाई आज भारतीय जनता पार्टीको प्राइमेरी मेम्बरसिपदेखि पनि राजीनामा दिएँ। हामीले दियौँ, किनकि पार्टीभित्र बसेर हामीले जातिको लागि काम गर्न सकेनौँ। यो घोषणा आज हामीले गऱ्यौँ र दिउँसो नेसनल प्रेसिडेन्ट जगत प्रसाद नड्डाजी र स्टेट प्रेसिडेन्ट डाक्टर सुकान्त मजुमदारलाई पनि हामीले मेल गरिसकेका छौँ र यस मिडियाको मार्फतबाट सम्पूर्ण जनसाधारणलाई पनि यो सन्देश दिन चाहन्छौँ। जय गोर्खा।
जय गोर्खा।
गार्जेन फोरम कालेबुङको सांकेतिक भोक हडतालको तेस्रो दिनमा अनिल लोप्चनले विभिन्न स्कुलहरूले विद्यार्थीहरूबाट अत्याधिक फिस उठाइरहेको खुलासा गर्दै ती विद्यालयहरूलाई आज अन्तिम दिनको मियाद दिँदै फिस घटाएर 240 रुपियाँ मात्र लिइदिने अपिल गरेका छन्। कालेबुङका गभर्मेन्ट एडेड स्कुलहरूले सरकारी आदेशको उल्लङ्घन गर्दै 240 रुपियाँ डेभलपमेन्ट फिसको सट्टा अत्याधिक फिस उठाइरहेको गार्जेन फोरमको आरोप थियो। साथै अवैध शिक्षक नियुक्ति बन्द गरिनुपर्छ अनि स्कुलहरूले प्राथमिक तहका फिस घटाएर 240 रुपियाँ मात्र लिनुपर्ने मागको साथ अनिल लोप्चन अनि सहयोगीहरू 3 दिनदेखि साङ्केतिक भोक हडतालमा उत्रेका छन्। हडतालको आज अन्तिम दिन थियो, तर स्कुल पक्ष अनि जिल्ला प्रशासनबाट केही सुनवाई नभएपछि कालेबुङका सन्त फिलोमेना कन्या विद्यालय, Kalebung girls high school, gate Dublin high school, Kumai high school अनि गोरुबथानका युद्धवीर हाई स्कुलमा भइरहेको धाँधलीहरूबारे प्रमाणहरू सार्वजनिक गरेका छन् अनिल लोप्चनले। लोप्चनले ती स्कुलहरूलाई चेतावनी दिँदै आज अन्तिम दिनको मियाद समेत दिएका थिए। यति मात्र नभएर लोप्चनले उक्त मामिलामाथि जिल्लापालले चाँडै हस्तक्षेप गरेर सुनवाई नगरेको खण्डमा आजसम्म भनिएको उक्त भोक हडताललाई अघि लिएर जाने बताउँदै भोलिको दिनमा आमरण अनसनमा पनि उत्रन सक्ने चेतावनी दिएका छन्। अर्कोतिर दार्जिलिङका सुदन गुरुङले राइट टु एजुकेसन एक्टको उल्लङ्घन गर्दै धेरै विद्यालयहरूले अवैध शिक्षक नियुक्ति गरिरहेको आरोप लगाएका छन्। उक्त मामिलामाथि सम्पूर्ण अभिभावकवर्ग सचेत बनेर अघि आउनुपर्ने उनले अपिल गरेका छन्।
एउटा जानकारी दिन चाहन्छु।
यो कुमाई हाई स्कुलको फिसको स्ट्रक्चर 240, हेर्नुहोस् है, 240 छ हैन। यही नानीलाई फेरि कसरी उठायो? यही नानीलाई 460 रुपियाँ उठाइयो। 240 एउटा फिस छ, अर्को रसिदमा 460 छ कुमाई हाई स्कुलको। हेर्नुहोस्, हेर्नुहोस् है राम्रोसित, यही 240 रुपियाँ अर्को कुमाईमा उठाएको छ हो। अनि अर्को यतापट्टि त्यही नानीलाई कति 510 रुपियाँ उठाएको छ। अब डिएमलाई देखाउँछ, डिआईलाई देखाउँछ, 240 नै उठाउँदैछौँ भन्छ, तर अर्को रसिद चाहिँ उनीहरूले देखाउँदैन। यसरी हामीलाई गुल्चे गर्दैछ। अब यो गर्ल्स हाई स्कुलको ओल्ड स्टुडेन्टको क्लास 4 को नानीको फिस 2300 रुपियाँ, नयाँ नानीको 4200 रुपियाँ छ है फिस। ए हेर्नुहोस्, गर्ल्स हाई स्कुलको क्लास 4 को 240 हुनुपर्ने। अब कुरा आयो फेरि सेन्ट फिलोमिना स्कुलको नयाँ आयो फेरि 240 रुपियाँ। हिजो मैले अर्को देखाएको थिएँ, आज 240 रुपियाँ चाहिँ उहाँहरूले फिस काटेको छ, हेर्नुहोस्। अनि फेरि त्यहाँ अर्को पेजमा चाहिँ फिस त्यही नानीलाई चाहिँ 2860 रुपियाँ उठाइयो। लु भन्नुहोस् त, लु भन्नुहोस् न, अब यो यस्तो यो खालको नीतिले शिक्षा कहाँ पुग्छ? यी गर्ल्स हाई स्कुलको क्लास 8 को फिस, क्लास 8 को फिस 6200 रुपियाँ, क्लास 8 को फिस है यी 6200 रुपियाँ, जहाँ चाहिँ फ्री एजुकेसन छ 1 देखि क्लास 8 सम्म। लु भन्नुहोस् त, 6200 रुपियाँ उठाउँदैछ यी। हेर्नुहोस्, अब फिलोमिनाको फिस 2020मा चाहिँ फिलोमिनाले 1000 रुपियाँ चाहिँ डोनेसन माग्यो स्कुल बिल्डिङको लागि। अनि डिएमलाई कम्प्लेन पनि गरेको थियो 2020मा, सुनवाई भएन। अनि गार्जेन्स र स्टुडेन्टलाई के भन्यो, भोलन्टियरली हामीले 1000 रुपियाँ दिएको स्कुल बिल्डिङको लागि भनेर भन्यो। तर अलरेडी फन्ड स्याङ्सन भइसकेको थियो, नानीहरूकोबाट 1000 रुपियाँ चाहिँ किन उठाइयो? आज फेरि भन्छ म स्वइच्छाले नानीहरूले गार्जेन्सले फिस तिरेको भन्छ है। फेरि त्यो चाहिँ जबरजस्ती हो, जसले फिस तिरेको छैन उनीहरूलाई होमवर्क पनि दिएको छैन। सेन्ट फिलोमिनामा होमवर्क दिँदिनँ भने होमवर्क गर्नु दिँदैन, हामी होमवर्क दिँदैनौँ भनेर भन्दैछ। गार्जेन्सले हिजो आएर आज आएर हामीलाई कम्प्लेन गर्दैछ, वाट्सएप गर्दैछ गार्जेन्सहरूले। भन्नुहोस् लु, अब यो खालको छ। कुमाई अब के कता भन्नु, कसलाई भन्थ्यो? जसले फिस तिरेको छैन उनीहरूलाई होमवर्क पनि दिएको छैन सेन्ट फिलोमिनामा, होमवर्क दिँदिनँ भने होमवर्क गर्नु दिँदैन, हामी होमवर्क दिँदैनौँ भनेर भन्दैछ। गार्जेन्सले हिजो आएर आज आएर हामीलाई कम्प्लेन गर्दैछ, वाट्सएप गर्दैछ गार्जेन्सहरूले। भन्नुहोस् लु, अब यो खालको छ। कुमाई अब के कता भन्नु, कसलाई भन्नु? आज 3 दिन भयो, 4, 5, 6 तारिकसम्म हाम्रो साङ्केतिक हडताल हो। न डिएम अफिसबाट कोही आउँछ, न डिआई अफिसबाट कोही आउँछ, न एसआई अफिसबाट कोही आउँछ। अब हुँदैन भने यो कन्टिन्यू हुन्छ। आज अन्तिम हो, तर अब सुनवाई भएन भने यो साङ्केतिक भोक हडताल चाहिँ कन्टिन्यू हुन्छ र पनि भएन भने आमरणमा पनि परिणत हुनसक्छ। र हामी यो सम्बन्धित विभाग, शिक्षा विभाग, डिएम, स्कुल पक्ष, एसआई, डिआईलाई चाहिँ तपाईँहरूकै च्यानल मार्फत हामी भन्दछौँ कि तपाईँहरूले यसमा पहल गर्ने कि नगर्ने, कि आमरण अनसन बस्नुपर्ने हामी, कि कोर्टमा जानुपर्ने, बाटो चाहिँ तय गरिदिनुपर्छ। अब भयो, यो बेसी भयो। अर्को त झन् गिड्डाब्लिङ हाई स्कुल चाहिँ कालिम्पोङको सबभन्दा करप्टेड हाई स्कुल हो भनेर त्यहाँको डल्लै गार्जेनले वाट्सएपमा मेसेज पठाएको छ। किनभने 2019-20देखि 21-22 त फिसको रसिदधरि काटेको छैन। किनभने गिड्डाब्लिङ हाई स्कुलको चाहिँ हाइकोर्टमा केस भएको थियो फिस विषय लिएर, अनि फिसको रसिद काटिँदैन मनपरी हाई स्कुलमा फिस असुल्दैछ। म तपाईँलाई 2019को अगाडिको म रसिद देखाउँछु गिड्डाब्लिङ हाई स्कुलको।
यता उक्त विषय लिएर आरोप लगाइएको ती विद्यालयहरूमा जाँदा स्कुलका प्राचार्यसित भेट हुन सकिएन। विद्यालयमा प्राचार्य नरहेपछि कुनै जानकारी भने लिन सकिएन। अर्कोतिर साङ्केतिक भोक हडतालको अन्तिम दिनमा गार्जेन फोरमका एक टोलीले कालेबुङका डिआई प्राथमिक पाठशालासित भेट गरेको छ। स्कुल फिस विषयमा चाप दिँदै टोलीले डिआई समक्ष वार्तालाप गरे।
वार्तालापपछि डीआई स्वपन सामन्तले अभिभावक वर्गलाई केवल 240 रुपियाँ मात्र डेभलपमेन्ट फिसको रूपमा बुझाउने अपिल गरेका छन्। साथै जसले पहिला नै फिस बुझाएका छन्, स्कुल पक्षलाई ती फिस फर्काउन लाउने प्रतिश्रुति दिएको पनि जनाइएको छ।
District Inspector of Schools, Primary Education, Kalimpong district. तो मेरा डिस्ट्रिक्ट में 234 नंबर प्राइमरी स्कूल दुनिया भर से है। तो गवर्नमेंट ने जो प्राइमरी स्कूल में दे रहे हैं, वो तो किताब, जूता, ब्लैक शूज़ और uniform, mid day meal, cook mid day meal देता है, प्राइमरी स्कूल में देता है। और हाई सेकेंडरी स्कूल में कोई बैग और खाता दे रहा है, वो डीआई सेकेंडरी बोल सकते हैं। तो जो इन्हें एक चिट्ठी डीएम मैडम ने मैंने भेजा, वो जो आपको जो गार्जियन फोरम का प्रेसिडेंट, उसे कोई चिट्ठी, कोई रिपोर्ट मांगा, उसे में एक फीस का विषय था, इसीलिए तो मैंने हर एसआई को चिट्ठी दिया, तो उनको रिपोर्ट कर लीजिए तो क्या चल रहा है तो हमारा स्कूल में। तो एसआई लोग ने मैं जो है रिपोर्ट किया, वो उसको ने बोला जे केवल तीन चार गवर्नमेंट मिशनरीज स्कूल्स वो आइन को मान्यता नहीं दे रहा है, वो 240 के ज़्यादा को फीस ले रहा है। तो उसी बदले में मैं उसको चिट्ठी करूँगा, जब कोई मानना ही पड़ेगा, वो अगर नहीं मानेगा तो जो ऊर्ध्वतन कर्तृपक्ष है उसको मैं चिट्ठी भेजूँगा और एक्सन लेने एक्सन लेगा। सर, उसको तो डिसीजन वापस करने का डिसीजन शायद डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन को ही बनना पड़ेगा। तो वो तो बहुत बड़ा प्रोग्राम है, बहुत स्टूडेंट है, कैसे रिलीज करेगा, हाँ, वो बैठना पड़ेगा, डिस्ट्रिक्ट प्रशासन मिलकर काम करना पड़ेगा।
जो
प्राइमरी स्कूल में जो 4 के बाद बाकी सब स्कूल का फीस 240 के नीचे ही था है। कोई कोई स्कूल भी जीरो माने नहीं लेता है, ये स्कूल है। ओनली चार स्कूल ही ये रूल्स को मान्यता नहीं दे रहा है अभी। हाँ, मिशनरी में मेरा कोई पावर नहीं है। मैंने है प्री प्राइमरी क्लास 5, एज 5, 1 to 5, जिसको उम्र है 5 इयर्स और 9 और 10 इयर्स, उसको मेरा अंदर में है। इनके एलकेजी और नर्सरी वो मेरा डिपार्टमेंट में नहीं पढ़ रहे हैं, डिपार्टमेंट नहीं आ रहा है। हाँ, सब स्कूल को जो प्राइमरी स्कूल है मेरा अंडर में सभी स्कूल को जो गवर्नमेंट को जो रूल्स बनाया, जो एक ईयर, एक बछर में 240 रुपीज़ को फीस ये ज़्यादा कोई नहीं देना पड़ेगा, वो उसको लेना ही पड़ेगा, करना ही पड़ेगा।
सब सर।
240 में अंदर ही ले सकता, मैक्सिमम ले सकता, उसके कम तो ले ही सकता, 240 के नीचे कोई लेता है, उसको बाद है, स्कूल का बाद है।
सिटिजन राइट्स फोरम दार्जिलिङकी प्रभा राई, कालेबुङ एनजिओ नेटवर्क लगायत विभिन्न अभिभावकहरू अघि आएर यस आन्दोलनको समर्थनमा खडा भएका छन्।
नमस्कार, म प्रभा राई दार्जिलिङबाट। मेरो टिमको नाम छ सिटिजन राइट्स फोरम, जसले चाहिँ दार्जिलिङमा हामीले धेरैवटा आरटिआई गरेको छौँ यो स्कुलको इलिगल अपोइन्टमेन्ट्स र शिक्षामा राजनीतिकरण। आज हामी दाजु अनिल लोप्चनको जुन मुहिम लिएर गार्जियन फोरमद्वारा गर्नुभएको छ, यसमा केही शब्द बोल्न गइरहेको छु। हाम्रो तर्फबाट दाजुलाई पूर्ण समर्थन छ र जति पनि सक्छौँ हाम्रो तर्फबाट दाजुलाई योगदान हुनेछ। साथै यो जुन मुहिम छ दाजुको, यसलाई म के भन्न चाहन्छु भने राजनीतिदेखि माथि उठेर र व्यक्तिगत स्वार्थदेखि पर सारेर जुन दाजुको कदम छ, यसमा सम्पूर्ण पहाडका भुक्तभोगी युवाहरू, हाम्रा कतिपय आमा बाबाहरू साथ दिने अपिल गर्दछु। किनकि जुन प्रकारको राजनीतिकरण शिक्षामा भयो, डिजिएचसीको पालोदेखि जिटिएसम्म आएर, र अहिले हाम्रो युवाहरू फुटबल जस्तो झन्डा थाप्न जुन दल सत्तामा औला जस्तो गर्छ या सत्ताधारी दल छ, उनीहरूको अघि पछि कुद्दछन्, उनीहरूको हामी मर्म बुझ्छौँ। र यो जुन आवाज छ हाम्रो, यो आवाज कुनै पनि भोलिन्टियर टिचर र पहाडको शिक्षकहरूको विरुद्ध होइन, तर यो व्यवस्था, जुन व्यवस्थाद्वारा आज हाम्रो भाइ बहिनीलाई, मेरो मित्रहरूलाई बाध्य बनाएको छ झन्डाको पछि लाग्न, त्यो व्यवस्थाको विरोधमा हाम्रो आवाज हो। र उनीहरूलाई पनि यसमा आएर चाहिँ साथ दिने अपिल गर्दछु। र यो जुन
होइन, यहाँ जुन नानीहरूले अब यो अनसनमा बस्नुभयो, अन्याय र अत्याचारको विरुद्धमा हो नि त, होइन? हामीमाथि साह्रै भइसक्यो अन्याय अत्याचार, यता गर उता गर, जनता पब्लिकै है एकदमै मरेको मरेकै छ। त्यसले गर्दा जुन नानीहरूले स्टेप लियो, अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै खुसी लागेर नानीहरूलाई अझ हौसला दिनु, यसमा साथ दिनु लागेको होइन। जसरी होस् हाम्रो यो चाहिँ जातिको उद्धार चाहिँ होस्। अनि यहाँ जो अन्याय हुँदैछ गार्जेनहरूलाई, त्यो चाहिँ नानीहरूको हडतालले सायद अब उनीहरूको विरोधले गर्दा चाहिँ के राहत चाहिँ पाउँछ होला भन्ने आशा छ। अनि यस्तो अन्यायमा चाहिँ आवाज उठाउनै पर्छ। अन्यायमा आवाज उठाएकोमा चाहिँ एकदमै खुसी छु म चाहिँ। अनि हामीले यसरी उठाउनु पनि पर्छ, नभए चाहिँ हामी थिचिँदै मिचिँदै जान्छौँ, होइन? त्यसले गर्दा आफ्नो ठाउँमा आफै यसरी मिचिनुभन्दा चाहिँ यसरी चाहिँ विरोध गर्नु, अब अन्यायको कुरामा चाहिँ विरोध गर्नु राम्रो लाग्यो। त्यसले गर्दा आज नानीहरूलाई शुभकामना दिनुलाई चाहिँ आशीर्वाद दिनुलाई आएको छु, होइन? यो जुन उनीहरूले थालेको छ त्यो चाहिँ सफल होस् भनेर आशीर्वाद छ।
आमा, तपाईँ शिक्षा समाजको एउटा अङ्ग पनि हुनुहुन्छ, अङ्ग हुनुहुन्छ, विशेष सचेत वर्गमा नागरिक पनि हुनुहुन्छ।
हजुर।
तपाईँलाई के लाग्छ, अहिलेको जुन यो शिक्षा व्यवस्था छ, के डामाडोल भइरहेको अवस्था छ कि यस्तो धाँधलीहरू भइरहेको छ त? के लाग्छ तपाईँलाई?
अब यहाँ त छ नि, अब भन्नु त कसरी, अब थुप्रै छ नि भन्नु त, अब पुरै भएको छ, शिक्षा व्यवस्थामा भइरहेकै छ, होइन? अब त्यो चाहिँ अब हामी अलिकति सचेत शिक्षित वर्गहरू पनि सचेत भएरै उयो गर्नुपर्ने हो। तर यो मौका त हामी आफैले दिँदैछौँ नि अचेत भएर। तर म चाहिँ के भन्छु भने जनता सचेत हुनुपर्छ। हामी सचेत भयौँ भने कसैले पनि हामीलाई दबाउनु त्यो गर्नु सक्दैन। हामी अब अलिक पढालेखा जो शिक्षितहरू छ सचेत भएर निस्क्यौँ न, होइन? र हामी त अझै अगाडि जाउँला भनेर हामी त पछि पछि हुँदैछौँ नि, कति ब्याक पो हुँदैछौँ। त्यसले गर्दा हामी चाहिँ अघि जानुको लागि अनि यो जुन चाहिँ अब मेन कुरा चाहिँ अब हाम्रो भविष्य नै यो के अरे हाम्रो विद्यार्थीहरूमाथि नै त छ नि त, शिक्षामाथि नै। जति शिक्षित हुन्छ त्यति देश विकसित हुन्छ नि त, जाति विकसित हुन्छ नि त। त्यसले गर्दा शिक्षालाई चाहिँ बेसीभन्दा बेसी ध्यान दिनैपर्छ र शिक्षित हामी हुनैपर्छ।
सेवक पुलिसले मंगलबार लागू औषधि सहित एक युवकलाई पक्राउ गरेको छ। सेवक पुलिसले मंगलबार लागू औषधि सहित एकजना युवकलाई पक्राउ गरेको छ। लागू औषधि विरुद्ध निरन्तर चलाइरहेको कारबाही अन्तर्गत सेवक पुलिसले मंगलबार सेवक थाना अन्तर्गत पारिजात नगर निवासी एकजना 30 वर्षीय युवकलाई 508वटा विन्डसल विन्सपास्मो फोर्ट क्याप्सुल सहित पक्राउ गरिएको हो। केरकार अवधि ती युवकले उक्त लागू औषधि सिलगढीबाट किनेर ल्याएको र सेवक क्षेत्रमा बेच्ने योजना बनाएको स्वीकारेका छन्। उनी विरुद्ध लागू औषधि तथा साइकोट्रोपिक पदार्थ अधिनियम अन्तर्गत मुद्दा दर्ता गरी खरसाङ कोर्ट पठाइएको छ। स्मरण रहोस्, पछिल्लो 31 मार्चका दिन पनि सेवक पुलिसले सेवक बजारबाट कालेबुङ 10 माइल गुम्बाहट्टा निवासी एक 35 वर्षीय युवकलाई लागू औषधिसहित पक्राउ गरेको थियो। पछिल्लो 25 मार्चका दिन सेवक थाना प्रभारीका रूपमा तपन कुमार दास आएपछि उनी लागू औषधि विरुद्ध कारबाहीमा सक्रिय बनेका छन्। सेवक तथा संलग्न क्षेत्रलाई लागू औषधि मुक्त क्षेत्र बनाउने उनको लक्ष्य रहेको छ। यसका लागि लागू औषधि तथा ड्रग्सको सेवन र बिक्री वितरणमाथि निरन्तर गिद्धे दृष्टि राख्ने तथा कडा कारबाही गरिने उनले बताएका छन्। गत 24 मार्च सिलगढीमा एम्बुलेन्स अनि मालवाहक टाटा एक अर्कामा ठोकिएर दुर्घटना हुँदा प्राण गुमाउने कालेबुङ निवासी पीडित परिवारहरूसित एनजिओ नेटवर्कका टोलीले पत्रकारहरूको साथमा भेटघाट गरेको छ। गत 24 मार्च सिलगढीमा एम्बुलेन्स अनि मालवाहक टाटा एक अर्कामा ठोकिएर दुर्घटना हुँदा प्राण गुमाउने कालेबुङ निवासी पीडित परिवारहरूसित एनजिओ नेटवर्कको टोलीले पत्रकारहरूको साथमा भेटघाट गरेको छ। 23 मार्च 11 बजे राति कालेबुङ जिल्ला अस्पतालबाट रेफर गरिएको गर्भवती महिला अप्पर सिन्देबुङ निवासी 21 वर्षीय अनिसा राईसितै उनकी गर्भमा रहेका शिशु लगायत 28 वर्षीय बबिता दाहाल अनि साङ्से निवासी चालक अभिषेक विश्वकर्माले त्यस दिन प्राण गुमाएका थिए। दुर्घटनामा गर्भवती अनिसा राईकी पति कपिल बराइली भने घाइते बनेका थिए। दुर्घटनामा ज्यान गुमाउने दुवै परिवारसित कालेबुङ एनजिओ नेटवर्कले आज भेटघाट गर्दै उनीहरूको समस्याबारे जायजा लिएका छन्। यता पत्रकारहरूसितको कुराकानीमा मृत अभिषेकका परिवारले आफ्नो गुनासो अघि राख्दै दुर्घटना भएको यतिका दिनसम्म पनि आफूहरूले कुनै क्षतिपूर्ति नपाएको बताए। अभिषेकका पिताले आफ्नो दुखेसो अघि राख्दै ड्युटी समयमै प्राण गुमाएका छोराको क्षतिपूर्तिको निम्ति अस्पताल पक्षले परिवारका एकजना सदस्यलाई रोजगार दिनुपर्ने साथै पाउनुपर्ने आर्थिक सहुलियतहरू प्रदान गरिनुपर्ने माग गरेका छन्।
मालिक त थुप्रै तल आउनुभयो।
हजुर,
तर एक त 14,000 दिनुभएको छ।
के के भन्यो मालिक?
यो अलिक सघाउने पैसा भनेर।
मालिकको गाडीको नाम आनन्द राज हो, कालिम्पोङकै हो।
नाम के? आनन्द राज। हजुर।
के उहाँले के भन्यो?
उहाँले त आउँछ गरिदिन्छु काम भन्नुहुन्छ।
हजुर,
अहिलेसम्म त केही देखाएको छैन गरेर।
यो बिचमा मालिकले केही सघाउनु पैसाहरू त्यस्तो केही दिएको छैन?
दिनुभएको छैन। अस्ति दिनुभएको थियो एकताल मात्रै, 14 तारिक।
कति दिनुभयो?
14,000 दिएको थियो।
14,000।
अब हामीले चाहिँ के सोचेको भने हस्पिटल तर्फबाट चाहिँ यसलाई काम पाओस् नानीलाई होइन, अन्त इन्सुरेन्सको पैसा चाहिँ अब कति हुन्छ हामीलाई दिनु पऱ्यो। यसको कागज भन्नु त भनेको छ, दिन्छु भन्छ, तर खालि भन्छ मात्रै।
त्यो बारे कुराहरू के भएको छ? कति अहिलेसम्म केही कुरा गरेको छैन।
हजुर। गाडीको कागजपत्र पनि दिएको छैन, माग्दा पनि दिँदैन।
हजुर,
किन पेपर त हामीलाई पनि थाहा हुन्छ कि यत्रो वर्ष गाडी चलाएको छ होइन, के हो कसो हो, तर दिँदैन उसले।
उता जुन उताको गाडी थियो, टाटाको गाडी, उनीहरूको मालिकहरूसँग तपाईँहरूको भेटघाट भयो?
हजुर। भएको छैन, भएको छैन।
उसँग डिल कसले गर्दैछ, कसले भेट्दैछ?
मालिक उसले नै गर्दैछ, जो गाडीको एम्बुलेन्सको मालिक थियो।
यो एम्बुलेन्सको मालिकले नै गर्दैछ।
हजुर, उसले नै गर्दैछ।
छोराले खै गाडी चलाएको कति वर्ष भयो?
1.5-2 वर्ष भयो त।
1.5-2 वर्ष भयो।
हजुर।
कति बजी निक्लेको राति त्यति बेला?
कति 10:30 बजी।
10:30। तपाईँ चाहिँ के गर्नुहुन्छ?
म गाडी चलाउँछु।
गाडी नै चलाउनुहुन्छ यहाँ लोकलै?
हजुर। अनि यहाँ पहिल्यै चलाउँदै थिएँ, यहाँ अलिक कामदाम नहुँदा चाहिँ उता केरलामा चलाउँछु।
हजुर, केरलामा।
हजुर।
फिलहाल चाहिँ कहिले आउनुभयो फेरि?
शुक्रबार है।
त्यही खबर पारेर आएको।
खबर पाउनु आएको।
खबर पाएर आउनुभयो है।
हजुर। खबर आज पायो, भोलिपल्ट आइपुग्यो।
घरमा कतिजना छ परिवार?
हामी
अब त चारजना छ।
चारजना, बाउआमा, भाइ, बुहारीहरू, नानीहरू छ।
मेरो विवेक विश्वकर्मा।
विवेक विश्वकर्मा।
हजुर।
के गर्नुहुन्छ, पढ्नुहुन्छ?
हजुर, भर्खर ग्रेजुएसन सकेर बसिरहेको छु।
तपाईँ चाहिँ दाजु, भाइ खस्यो है, के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। अब के भन्नु भन्दा चाहिँ हाम्रो भाइलाई चाहिँ अब जुन यो दुर्घटनामा ज्यान गुमाउनु पुग्यो, उसले चाहिँ अब जस्टिस चाहिँ पाउनु पऱ्यो। उसको मालिकको तर्फबाट भयो, हस्पिटलको पनि केयरलेसनेसै हो। राति हुँदो रेफर गर्नुहुन्थेन, राति हुँदो रेफर गरेर यो घटना हुनु पुग्यो। त्यसमा हामी सुन्नु पाउँदा एउटा एम्बुलेन्समा त एउटा नर्स पनि हुनुपर्थ्यो अरे भनेर सुन्नु पाएको थियौँ, तर त्यो कोही हुन्थेन। अब जस्तै सिरियस पेसेन्टै छ भने पनि ड्राइभरकै भरमा चाहिँ अब हस्पिटलसम्म छोडिदिनु भनेर पुऱ्याउँथ्यो। अब बाटोमा केही भयो कसो भयो भने अब कोही हेर्ने चाहिँ थिएन। अब अक्सिजनहरू हेर्नु पनि ड्राइभरले हेर्नु पऱ्यो, त्यसमा अब लिएर जानु पनि ड्राइभरले लिएर जानु पर्थ्यो।
पीडित परिवारले न्याय पाउनुपर्ने कुरालाई छिमेकीहरूले पनि जोड दिएका छन्।
हस्पिटल पक्षबाट चाहिँ अब भन्दा सेमो सर आउनु भएको थियो, तपाईँहरूले पेपर दिनुहोस्, पेपर चाहिँ सबै दिनुहोस् मलाई भोलि। अब म भोलि दिनु भएन भने चाहिँ म 3 दिनको लागि सिलगढी जलपाइगुडी जाँदैछु, मिटिङ मेरो आफ्नो काम पर्सनल काम छ, कतिवटा मिटिङ पनि छ। अब मलाई चाहिँ 8 तारिक 6 तारिक बेलुका उकालो भेट्नुहुन्छ, बेलुका नआउनु, 7 तारिक 8 तारिक आएर मलाई पेपर दिनुहोस् भन्नुभएको थियो। त्यो चाहिँ अब दिएको छैन। हजुर, अब दार्जिलिङबाट बरु यहाँ आउनुभयो, अझै एकपल्ट सर आउनुभयो, उहाँले अलिअलि सहयोग गरेर जानुभयो। उहाँले मैले त देखिनँ, म सुन्नमा आएँ 25,000 रुपियाँ दिएर जानुभयो उहाँले। अरू त कोही पनि आएन। विदुर फाउन्डेसनबाट भाइहरू आउनु भएको थियो, विदुर राई फाउन्डेसनबाट भाइहरू आउनु भएको थियो, भन्नुभयो हामी सहयोग चाहियो भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँहरूको पक्षमा हामी सहयोग गर्न फुल 100मा 100% हामी सहयोग गर्छौँ भनेर जानुभयो उहाँहरू। हिजो पनि आउनुभयो, कामको दिन पनि आउनुभयो, बिचमा पनि आउनुभयो, अरू कोही आउनु भएको छैन अहिलेसम्म। हजुर, आउनु भएन। एमएलए सर त आउनु भएन नि। हामी प्लस हामी आफै गयौँ उहाँको घरमा। उहाँको घरमा जाँदा हामी 1.5 घन्टा बाहिर बस्यौँ। अनि अब आउनुहुन्छ, हामीले उहाँलाई टाइम मागेर गएको, यो दिन यतिखेर आउनु भन्न गएको। सोमबारको दिन हामी 8 बजे चाहिँ हामी तपाईँहरूलाई म बात मार्ने टाइम दिन्छु भनेर खबर पाएर गएको। जाँदाखेरि चाहिँ उहाँ बिसन्चो हुनुभएछ। म त ए मेरो बुढियाले त नउठ भनेको थियो, अब र पनि मैले बोलाएको छु, म भेट्छु भनेर चाहिँ अब भन्न म अहिले उठेँ भन्नुभयो, भित्र बोलाउनु भयो।
राम्रै बात।
राम्रै बात मार्नुभयो उहाँले। हस्पिटलमा फोन गरिदिनु भयो त्यतिखेरै। हस्पिटलमा फोन गरिदिनु भयो त्यतिखेरै। हस्पिटलमा फोन गर्दा चाहिँ मैले माथि पुरा अब मैले भनिदिएको छु, उनीहरूलाई डराउनुपर्छ, अहिले पेपरहरू नदिनु, अब पेपरको कागज काम चाहिँ नगरौँ, उनीहरूलाई डराउनु दिनुपर्छ भनेर भन्दाखेरि चाहिँ ठिक छ भनेर हामी आयौँ। अरू त।
अर्कोतिर गर्भवती महिलाकी पति कपिल बराइलीसित पनि टोलीका निरेश मुखिया अनि नरेन्द्र तामाङले भेटघाट गर्दै उनको वर्तमान अवस्थाबारे जायजा लिएका छन्। मृत्युकै मुखमा पुगेर बाँचेका कपिल आफ्नो पत्नी अनि परिवारमा रहेका एउटै दिदी पनि गुमाइसकेपछि 3 वर्षीय छोरीसित आधामरो जीवन बाँचिरहेका छन्। नयाँ घर बनाउँदै गरेको समयमा दैवको लाठी आफूमाथि बर्सिएपछि पत्नी र दिदीको पीडा मनभरि बोकेर बाँचिरहेका छन् कपिल। आफू मजदुरी गरेर जीवन धान्ने कपिल छोरीको उज्जवल भविष्यलाई लिएर चिन्तित छन्। यस्तो अवस्थामा आधाकल्चो छोडिएको घर निर्माण गर्न नसक्दा छिमेकीको एउटा पसललाई डेरा बनाएर रात काट्दै आइरहेका छन् कपिल। उनले पनि यतिका दिनसम्म केही क्षतिपूर्ति पाएका छैनन्। आश्वासन बाहेक केही नपाएका कपिल क्षतिपूर्तिको मागमा अस्पतालले कुनै रोजगार प्रदान गर्ने आशा साँचेर बसिरहेका छन्।
कति दिन बस्यो अरे भाइ हस्पिटलमा चाहिँ?
हस्पिटलमा चाहिँ यहाँ कालिम्पोङमा चाहिँ 5 दिन जस्तो, 5 दिन जस्तो।
5 दिन जस्तो है।
त्यो दिन चाहिँ के अरे कति बेला लगेको थियो यहाँबाट घरबाट?
यहाँबाट चाहिँ हामीले 11 बजी लगेको।
यसो बस्नु। होइन होइन, दिउँसो कि बेलुका?
ए बेलुकाको।
रातिको।
रातिको 11 बजी लगेको हो।
हजुर।
अनि फेरि हस्पिटलमा त 9 9:30 भनेर भने जस्तो लागेको थियो।
अन्त बिमारी पनि त्यस्तो सिरियस त थिएन।
मतलब 11 बजीतिर लगेको, लगेर चाहिँ के अरे एडमिट गऱ्यो माथि।
एडमिट गरेन।
माथि उयसमा लगेन वार्डमा?
हजुर, त्यो डेलिभरीमा लग्यो।
लगेको थियो।
अन्त चेक गऱ्यो हो। अन्त सिस्टरहरूले त्यो डक्टर मजुमदारसँग फोन टु फोन बात भयो। अन्त ए रेफर गरिदिनु भन्यो, नानी उल्टा बसेको छ भन्यो।
ए डक्टर चाहिँ थिएन उपस्थित?
थिएन।
ए फोनमै रिफर गरिदिएको?
फोन, हजुर। हजुर, फोनमै रेफर गरिदियो।
डक्टर मतलब डक्टर आएन हेर्नु?
आएन, हेर्नु पनि आएको थिएन।
ए फोनमै पो रिफर गरेको हो।
हजुर हजुर।
भनेपछि डक्टर त्यहाँ त्यही बेलुकै एडमिट गर्यो कि त्यही दिनै रिफर भएको नि होइन?
त्यही दिन हजुर, रेफर गरेको।
सो एडमिट गर्दा पनि डक्टर भेटेन, माथि जाँदा पनि डक्टर भेटेन, रिफर पनि डक्टरले फोनमै गरिदिएको, अनलाइनै पऱ्यो सबै।
अँ भेटेन। अँ भेटेन। फोन टु फोन हजुर।
त्यो रेफर गरेको कागज छ कसकोमा छ?
त्यो त त्यही उयसमै थियो, अब त्योहरू पाएँ।
एम्बुलेन्समै थियो।
हजुर।
एम्बुलेन्समै
त्यो चाहिँ पुरा डकुमेन्ट्सहरू पाएन नि उनीहरूले, त्यो नानीकोहरू त्यो हुन्छ नि कार्डहरू, यो त्यस्तोहरू पनि केही
पाएन है? हजुर।
त्योहरू पनि हजुर त्यसमै थियो।
पाएन।
अन्त के अरे भाइको मिसेसको पहिला अलरेडी पहिला चेकअपहरू गरेको थियो, अल्ट्रासाउन्डहरू गरेको थियो?
हजुर गरेको थियो।
गरिसकेको थियो।
हजुर गरिसकेको थियो।
कुन डक्टरले?
पहिला कुन डक्टरलाई देखाउँदै थियो?
त्यही डक्टर हो।
देखाएको थियो डक्टरलाई पहिला? त्यो दिन जानुभन्दा अगाडि अब जस्तो हुन्छ नि डेलिभरी अब हुनेवाला छ भनेपछि एउटा डक्टरलाई देखाएको थियो
यो 9 महिनाको अवधिमा अरू कुन चाहिँ कुन चाहिँ डक्टर देखेको भेटेको थियो?
बिचमा क्या, नानी हुनुभन्दा अगाडि
ए दिएको थियो नि त्यो।
देखाएको थियो? देखाउनु चाहिँ कुन डक्टरलाई देखाएको थियो कि हस्पिटलमा देखाएको थियो?
हजुर। यहाँ हस्पिटलमा पनि सेन्टरमा पनि।
यहाँ सेन्टर, यहाँ कहाँ छ हेल्थ सेन्टर?
यहाँ सेन्टर तल हुनुहुन्छ।
यहाँ छ सेन्टरले हेरेको थियो त्यति सेन्टरबाट?
हजुर हेरेको थिएँ, इन्जेक्सनहरू पनि लाग्थ्यो।
पोलियो कार्ड यहीँबाट बनाएको।
हजुर यहीँबाट बनाएको पोलियो कार्डहरू पनि थियो। त्यही गाडीमै थियो हो। लाँदाखेरि त्यो कागजपत्रहरू पनि थियो, त्यो पनि थिएन हो। मेरो वालेटमा पैसा रुपियाँ यसरी खोजेर पनि लगेको थिएँ, त्यो वालेटमा खाली थियो भनेर त्यस्तो भयो हो।
यहाँबाट जाँदा चाहिँ, घरबाट जाँदा चाहिँ को को गएको?
यहाँ घरबाट जाँदा चाहिँ भेनाको गाडीमा चाहिँ मैले रिक्वेस्ट गरेँ, भेना पुऱ्याइदिनु नि भनेर चाहिँ भेनाले हस्पिटलसम्म पुऱ्याइदिनु भएको थियो। त्यहाँदेखि हामी तिनजना दिदी, म, मेरो वाइफ चाहिँ उता।
एम्बुलेन्समा चढेर गएको।
हजुर
कति बजी? त्यो 10:30 11 बजीतिर हिँडेको कालिम्पोङबाट
हजुर हजुर।
तपाईँ भनेन डक्टरलाई बोलाइदिनु, एकखेप डक्टरले हेरोस् भनेर भन्नु भएन?
हस्पिटल चाहिँ?
मैले भनेको हो, डक्टरलाई बोलाइदिनु भन्दाखेरि उनीहरूले ए नानी उल्टा बसेको छ, यो त सिलगढी रेफर गर्नै पर्छ भनेर भन्यो।
त्योभन्दा अगाडिको नानी चाहिँ नर्मल भएको थियो कि सिजर?
नर्मलै भएको नर्मल।
नर्मल डेलिभरी भएको थियो।
ए त्यो सेकेन्ड नानी थियो है?
हजुर।
कतिवटा नानी हो जम्मा तपाईँको?
मेरो तिनवटा हो हो। अन्त फर्स्टको चाहिँ नर्मल भएको, सेकेन्डको चाहिँ जन्मिसकेरै खसेको।
फर्स्टको चाहिँ कति वर्ष पुगेको छ अहिले?
अहिले 3 वर्षको छ।
ऊ चाहिँ कहाँ छ अहिले?
अहिले ऊ चाहिँ उतै छ ससुरालीमै।
ससुरालीमा छ।
हजुर।
ए मिसेसको चाहिँ ऊ मतलब डेड बडी उतै लग्यो, कामहरू उतै भयो।
हजुर उतै लग्यो। हजुर।
कहाँनिर हो?
यहाँ 14 माइल डनबस मुनि।
ए
त्यहाँ तपाईँ चाहिँ जानुहुन्न त्यहाँ?
म अस्ति फ्युनरलमा गएको थिएँ हो, छुट्टी मागेर।
सिटलिङलाई छुट्टी मागेर गएको थिएँ। अन्त जानु भनेर भन्यो हो। अन्त फेरि भोलिपल्ट बोलाएको थियो। अन्त भोलिपल्ट जाँदाखेरि चाहिँ यस्तो यस्तो भएको छ, क्लाउड भएको छ, टाउकोमा खुन जामेको छ।
भाइको?
हजुर। अन्त यहाँबाट मेरोमा एक पैसा पनि थिएन। गाउँको दाजुहरूले यसो चन्दा उठाइकन मलाई लिएर गयो, हेल्प गर्यो।
डक्टर देखाउनु भयो?
हजुर, देखाएँ।
त्यहाँदेखि के भन्यो अहिले?
अन्त दबाई दिएको छ 10 दिनको हो। अन्त त्यही दबाई खाँदै बस्दैछु।
त्यो दिन त्यो अब म जस्तो यहाँबाट गएको थाहा छ भाइलाई त्यो एक्सिडेन्ट भएको टाइमहरू मतलब कसरी भयो याद छ केही?
मलाई त टाटा आएको मात्रै याद छ हो, त्यहाँदेखि त केही थाहा छैन।
केही थाहा छैन।
टाटा चाहिँ परबाट देखेन, अचानक टाटा आएको अगाडि?
हजुर, टाटा झिलिक्कै आएको देखेँ हो, त्यहाँदेखि त
त्यो भनेपछि परबाट गाडी आएको त्यो ड्राइभरले पनि देखेन?
देख्यो सायद कि त्यो चाहिँ टाटा चाहिँ रङ साइड आइदिएको, त्यो ब्यारिकेड हुन्छ नि त्यस्तो तोडिकन चाहिँ आएर आएको।
ए, ट्रक चाहिँ ब्यारिकेड तोडेर आएको?
हजुर। त्यहाँदेखि त मेरो होसै थिएन हो।
त्यो भाइ चाहिँ अगाडि पछाडि हुनुहुन्थ्यो?
पछाडि वाइफसँग थियो, मेरो दिदी अगाडि हुनुहुन्थ्यो।
ए, अगाडि ड्राइभरसित चाहिँ दिदी बस्नुभएको थियो?
गाडी उसले जो ड्राइभर थियो उसले चाहिँ राम्रै चलाएर लाँदै थियो?
हजुर, राम्रै ऊ साइडमै थियो त्यो एम्बुलेन्स हो।
ए, त्यो ट्रक चाहिँ भनेपछि ब्यारिकेड तोडेर अर्कोपट्टि आयो?
हजुर, सायद उतादेखिको त्यो स्पिड आएर उता ब्रेक लाउँदै आएको रहेछ, ब्रेक नलगाएको चाहिँ।
भाइको चाहिँ फ्यामिलीहरू?
मेरो त बाबा आमा हुनुहुँदैन हो।
बाबा आमाहरू? दाजुभाइहरू?
दाजुभाइहरू पनि हुनुहुँदैन। मेरो सारा दिने मेरो दिदी थियो हो, त्यो दिदी बितेर गयो। अब दुईजना दिदी हुनुहुन्छ हो, उनीहरू यहाँ बस्नु हुँदैन, उता दिल्लीमा बिहा भएको।
दुईजना दिदी दिल्लीमै?
जो खस्नुभयो उहाँ चाहिँ यहाँ हुनुहुन्छ?
यहाँ तल फलबगानमा बिहा भएको थियो। उसले मलाई धेरै कुरामा हेल्प गर्थ्यो, ऊ पनि बितेर गयो मेरो लागि, भाइको लागि गइदिएको थियो हो।
भाइ चाहिँ के काम गर्नुहुन्छ?
म त कुली काम गर्छु।
ए,
अहिले घर बनाउनु हुँदै रहेछ है?
घर बनाउँदै थिएँ हो अब।
यो चाहिँ आफै बनाउनु हुँदै थियो?
हजुर, आफै अलिकति जमिन चलाएको थियो। अब त्यो दिन हामीले एम्बुलेन्सलाई पनि 3000 रुपियाँ दिनु पर्थ्यो।
एम्बुलेन्सलाई पनि?
फ्री होइन त्यो मेटेरियल अन्त?
फ्री होइन, त्यो चाहिँ प्राइभेट रहेछ। त्यो चाहिँ हामीले चाहिँ 3000 रुपियाँ दिनु पर्थेछ।
3000 दिएर लानु पर्ने?
हजुर, तर हामीले दिएको चाहिँ थिएन हो। अब पुगेर दिनु चाहिँ पर्थ्यो। अब त्यस्तो भयो।
अन्त थियो पैसा त्यो दिन अन्त?
हजुर, मैले यता गाउँठाउँमा खोजेर लगेको थिएँ पैसा। त्यो दिन 8000 रुपियाँ लिएर गएको थिएँ।
त्यो त फ्री होइन मेटेरियल त?
अन्त
त्यो उयसमा उयो थियो, अक्सिजनहरू थियो त्यो एम्बुलेन्समा?
अक्सिजन थिएन।
अक्सिजन पनि थिएन? सिस्टर पनि थिएन?
सिस्टरहरू थिएन।
सिस्टरहरूले चाहिँ हेर्नुभयो त्यो दिन?
हजुर, हेऱ्यो, भित्र लग्यो। चार पाँचजनाले चेक गरे, नानी उल्टा बसेको छ भन्यो हो। त्यो दिन मजुमदार थिएछ।
मिसेसलाई चाहिँ पुरा पेन हुँदै थियो, दुख्यो भन्दै थियो?
पेनहरू त्यस्तो भएको थिएन, त्यस्तो सिरियस थिएन हो। अन्त चेक गरेँ, ए नानी उल्टा बसेको रहेछ भनेर चाहिँ।
कसरी थाहा पाउनु चाहिँ?
खै हात हालेर चेक गर्यो त्यस्तो भन्दै थियो हो। अन्त चाहिँ नानी उल्टा बसेको छ भन्यो। अन्त फोन टु फोन कुन चाहिँ
स्क्यानिङ गरेको थियो त्यसको अगाडि?
हजुर।
त्यसको अगाडि स्क्यानिङ गरेको थियो?
स्क्यानिङ गरेको थिएन।
अल्ट्रासाउन्ड?
अल्ट्रासाउन्ड के गरेको थियो नि?
अल्ट्रासाउन्ड गरेको थियो?
हजुर।
कहिले गरेको थियो अल्ट्रासाउन्ड चाहिँ?
अल्ट्रासाउन्ड चाहिँ
त्यो गएको कति दिन अगाडि? हस्पिटल जानु कति दिन अगाडि गरेको थियो?
20-25 दिन अगाडि नै गरेको थियो। त्यो दिन गयो, फेरि मेसिन बिग्रेको छ भनेर भन्यो।
त्यो दिन अल्ट्रासाउन्ड भएन?
भएन। त्यसको 3 दिन हजुर, 3 दिन बाद गयो फेरि।
मेसिन बिग्रेको छ भन्यो?
त्यो दिन चाहिँ भयो, जसरी भए पनि उयो लाइन थियो त्यो दिन, लाइन लागेर पनि गरेर आयो।
अहिले तपाईँ खाना पनि पकाउनु भएको छैन?
अहिले यता त्यताबाट ल्याइँदैछ खाना गाउँबाट।
घर पनि बनाउँदै थियो रहेछ तपाईँले है?
हजुर।
त्यो पनि आधा कल्चो भइरहेको छ अहिले।
आधा कल्चो।
के काम गर्नुहुन्छ र? मजदुर है?
हजुर।
त्यत्तिकै के के डेली पेड काम गर्नु चाहिँ यताउता है?
यताउता।
अब
हस्पिटल पक्ष कोहीसित सम्पर्क भयो?
हजुर।
हस्पिटल पक्षबाट कोहीसित सम्पर्क भयो?
हस्पिटलबाट कोही आएन तपाईँको?
भेट्नु कोही आयो?
त्यो एम्बुलेन्सको मालिक बाहेक अरू?
अरू अस्ति त्यो उयो आएको थियो भन्नु।
को आयो? सिएमएच?
हजुर।
ए, सिएमएच आयो?
हजुर।
सिएमएच आएर के भन्नुभयो?
अब अहिले दबाई पानी खाँदै गर्नु भनेर त्यस्तोहरू भन्दै थियो। अन्त
भाइले केही उयो गर्नुभयो? सिएमएचलाई केही तपाईँले बिन्ती केही गर्नुभयो के?
रिक्वेस्ट के गर्नुभयो?
हजुर।
के गर्नुभयो?
मेरो त यस्तो हालत छ हो, यस्तोतिर लागेको थियो। त्यतिखेर अलिकति सास फेर्नु भएन, सास फेर्दा पनि दुख्दै थियो। अन्त तपाईँहरूले हेल्प गरिदिनुहोस् दबाई पानीको लागि, मैले त्यस्तो भन्यो।
के भन्यो अन्त?
अन्त ल हामी गरिदिन्छौँ भन्यो, त्यतिकै खै अहिलेसम्म गरेको छैन।
त्यहाँदेखि केही छैन?
केही छैन त्यहाँदेखि।
गभर्मेन्ट डक्टर आयो के अरे न्युरोलोजिस्टलाई म देखाइदिन्छु भनेर भन्दै थियो होइन त्यो दिन?
हजुर।
भन्दै थियो।
न्युरोलोजिस्ट।
मतलब आयो भने म यहाँ एम्बुलेन्स पठाएर देखाउँछु यस्तो भन्दै थियो, तर अब अहिलेसम्म आएन।
यहाँ कालिम्पोङमा आएन।
अन्त हामीले नै यसलाई त्यो देखाइदिएछु क्या।
आफै लगेर न्युरो स्पेसलिस्ट देखाइने है।
हजुर, त्यो अब हामीले यहीँनिर डोनेसनहरू अब होइन गाउँबाट के त गर्नु पऱ्यो, मान्छे अब उयो भयो भने त अब कमसेकम पहिला त यसको लागि होइन, त्यहीको लागि।
गत 24 मार्चको दिन नौकाघाटमा एम्बुलेन्स दुर्घटनामा परेर ज्यान गुमाएका मृतकहरूको परिवारलाई गोर्खा जनमुक्ति नारी मोर्चाको एउटा टोलीले भेट गरेको छ।
गत 24 मार्चको दिन नौकाघाटमा एम्बुलेन्स दुर्घटनामा परेर ज्यान गुमाएका मृतकको परिवारलाई गोर्खा जनमुक्ति नारी मोर्चाको एउटा प्रतिनिधि टोलीले भेट गरेको छ। 7 नम्बर वार्ड पार्षदिका बिमला छेत्रीको नेतृत्वमा गएको उक्त टोलीले पीडित परिवारलाई न्याय दिलाउने बाचा गर्दै जबसम्म न्याय पाउँदैन तबसम्म लडिरहने आश्वासन दिएका छन्। साथै न्यायको निम्ति सबैले आवाज उठाउनु पर्ने आह्वान पनि गरेका छन्। यसैबीच उक्त विषयलाई लिएर प्रतिनिधि टोलीले जिल्लापालसँग भेटघाट गरेको र उनले सकारात्मक आश्वासन दिएको बिमला छेत्रीले बताएकी छन्।
आज यहाँ डिएम अफिसको प्राङ्गणमा कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चाका एक टोली नारी मोर्चाका टोलीले यहाँ डिएम म्याडमसँग भेटघाट गरेर जुन 25 तारिक एउटा हामीले मेमोरेन्डम सिएमएसलाई पनि दिएको थियौँ, त्यहाँ गएर बातचित पनि भएको थियो। अनि आज त्यही कुराहरू कतिवटा कुराहरू लिएर चाहिँ हामी यहाँनिर डिएम म्याडमकोमा आएको थियौँ। डिएम म्याडमले एकदमै पोजिटिभ कुराहरू गर्नुभयो है। हामीले पनि कुरा राख्यौँ, आज बार बार किन यस्तो घटनाहरू घट्दैछ, कालिम्पोङ हस्पिटलमा चाहिँ के के को सुविधा हुनुपर्ने, के केले गर्दाखेरि चाहिँ आज राति 12 बजी राति यसरी रेफर गर्नुपर्दैछ भनेर उहाँहरूलाई सोद्धा यसको हामीले सबै मिलाउँदैछौँ, माथि हाई कमान्डदेखि नै मिलाउँदैछौँ, अब यस्तो घटना चाहिँ बार बार नहोस् है भनेर उहाँले पनि भन्नुभयो। तर हामीले सबै कुरा राख्दा जो अभिषेक विश्वकर्मा अनि जो हाम्रो प्रेग्नेन्सी जो हाम्रो डेलिभरी हुनुहुन्थ्यो बहिनी, त्यो त हामीले पाउनु सक्दैनौँ म्याडम, तर घरको अवस्था यति साह्रो शोचनीय छ, जुन घरमा चाहिँ उनीहरूले आज छोरा गुमाउनु परेको छ, त्यो छोराको घर पनि एकदमै कन्डिसन एकदमै दयनीय छ त्यो घरको कन्डिसन। अनि जो प्रेग्नेन्सी बितेर गयो उसको हस्बेन्डको जहाँ ट्रिटमेन्ट हुँदैछ, अस्तिको दिन पनि उनीहरूले नर्थ बेङ्गाल मेडिकल जुन नर्थ बेङ्गाल जुन नर्सिङ होम छ उहाँ लगेर उहाँहरूले ट्रिटमेन्ट गराएर लिएर आउनुभयो। टाउकोमा पुरै क्लट छ भनेर उहाँको गाउँको भाइहरूले भनेर भन्नुभयो। उहाँ हामीले डिएम म्याडमलाई यो पनि भन्यौँ कि जुन त्यो प्रेग्नेन्सी बितेर गयो आज राति 12 बजी राति त्यसरी रेफर गर्दा त्यसरी अचानक उसको मृत्यु भयो। अनि उसको जुन प्रेग्नेन्सी हुनुहुन्थ्यो, जुन डेलिभरी हुनुहुन्थ्यो, उसको हस्बेन्ड चाहिँ अहिले त्यो अवस्थामा छ। अनि उसको 2.5 वर्षको छोरी पनि छ म्याडम, उसको घरमा अहिले ट्रिटमेन्ट गर्ने उसकोमा हकिकत छैन, उसले ट्रिटमेन्ट गर्नु सकिरहेको छैन, गाउँको मान्छेले चन्दाहरू उठाएर उसको ट्रिटमेन्ट हुँदै रहेछ भनेर हामीले यो कुरा राख्दाखेरि डिएम म्याडमले भन्नुभयो तपाईँहरू जानुहोस् अनि उहाँ गएर इन्भेस्टिगेसन गर्नुहोस्, उहाँको घरमा कतिजना परिवार रहेछ, के रहेछ, कस्तो रहेछ, सबै ल्याएर तपाईँले जति बेला आएर पनि मलाई भेट्दाखेरि हुन्छ भनेर उहाँले राख्नु भएको छ। अनि हामीले म्याडमलाई भनेको छौँ त्यो अभिषेक विश्वकर्मा अनि जुन हाम्रो डेलिभरी हुनुहुन्थ्यो अनिसा राई, उहाँको यसरी मृत्यु भएको छ है, यस्तो कुरा चाहिँ बार बार चाहिँ अब चाहिँ नहोस्, गुजरेर गएको बितेर गएको चिजलाई त हामीले पाउनु सक्दैनौँ, तर अबदेखि उता चाहिँ यस्तो नहोस्। कालिम्पोङ हस्पिटलमा चाहिँ यत्रोजना डक्टर हुँदाखेरि पनि नर्मल डेलिभरीहरू पनि गराउनु सकिरहेको छैन, यो चाहिँ के कारणले हुँदैछ तपाईँले पनि इन्भेस्टिगेसन गरिदिनुहोस्, तपाईँले हाई कमान्डमा हेल्थ डिपार्टलाई कता हुन्छ के हुन्छ तपाईँले पनि गरिदिनुहोस् भन्दा एकदमै म गरिदिन्छु, तपाईँहरू नसुर्ताउनुहोस्, तपाईँहरूले गएर इन्भेस्टिगेसन गरेर आउनुहोस् भनेको छ। हामी पनि खुसी भयौँ, डिएम म्याडमले एकदमै राम्रो हामीलाई भन्नुभयो, राम्रो कुराहरू राख्नुभयो उहाँले पनि है। भोलिको दिनमा चाहिँ यस्तो घटनाहरू पनि नघटोस् कि यो चाहिँ बार बार चाहिँ हाम्रै हस्पिटलबाट रेफर भएर जाँदाखेरि वहीँ यसरी बाटोमा यसरी एक्सिडेन्ट भएर मर्ने खालके यस्तो कुराहरू चाहिँ नहोस्। रेफर हुँदैछ, डक्टर आएर कन्सल्ट गरेर कन्डिसन के छ त्यो बिमारीको, साँच्ची नै लानुपर्छ त्यो बिमारीलाई भनेर हेरेर स्पटमा आएर त्यो गराइदिने पनि तपाईँले प्रबन्ध मिलाइदिनुहोस्। फोनमा चाहिँ रेफर नगराइदिनुहोस्। उयो यो के अरे मा यो जुन एम्बुलेन्स छ, एम्बुलेन्स पनि जुन छ त्यो भ्यानमा चाहिँ।
नैनामाया शिशु शिक्षा केन्द्र योगदाको 23औं स्थापना दिवस विविध कार्यक्रमको साथ सम्पन्न भएको छ।
कार्यक्रममा एपी हिमालय वर्ल्ड भिजन सिडिएस साङ्सेका प्रकाश तामाङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै दिलु तामाङ, गोर्खा प्रजातान्त्रिक मोर्चा जिल्ला समिति उपाध्यक्ष दिपेन शेर्पा, योगेश थापा, पूर्ण राई, केशर राई, मिन्द्र लेप्चा, चन्द्रकुमार राई, मिलन राई, अर्जुन राई, टिकाराम राई लगायत अन्यको उपस्थिति रहेको थियो। राष्ट्रिय गान तथा स्कुलको गानको साथ आरम्भ गरिएको कार्यक्रममा स्कुल निर्माण र सञ्चालनमा सहयोग पुर्याउने दाता तथा समाजसेवीहरूलाई सम्वर्धना जनाएको थियो। यसैबीच प्रकाश तामाङ, दिपेन शेर्पा, दिनेश शेर्पा, केशर राई, मिलन राई, योगेश थापा, सन्जु राई, विद्या तामाङ लगायत अन्यलाई सेवा कार्यको निम्ति प्रशस्ति पत्रसहित आयोजक समितिको पक्षबाट खदा लगाएर सम्वर्धना जनाएको थियो। यसरी नै स्कुलका साना साना नानीहरूले खुबै रोचक ढङ्गमा बाल गीत लगायत नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रम विषय शिक्षक प्रभारी किशन राईले थप जानकारी दिएका छन्।
हामीले 1999 सालदेखि यो एसएसके स्कुल सञ्चालन गर्दै आइरहेका छौँ। आज 23औं स्थापना दिवस आज मनाइरहेका छौँ। यसमा हाम्रो अभिभावकगण, गाउँका समाजसेवक सेविकाहरू, गाउँका नेतृत्वगण लगायत स्कुलका कमिटीहरू हामी सबै उपस्थित भएर यसरी आजको कार्यक्रम सम्पन्न गर्न लागेका छौँ। र आजको कार्यक्रममा विशेष गरेर हाम्रो मुख्य अतिथि वर्ल्ड भिजनबाट एडिबी हिमालय कालिम्पोङबाट रिप्रेजेन्टेटिभ गर्दै आउनुभएको छ श्रीमान प्रकाश तामाङज्यू, यही साङ्से क्षेत्रका सिडिएफ हुनुहुन्छ। र आजको कार्यक्रममा हामी टिचरहरू लगायत नानीहरू सबै पार्टिसिपेट गरेर यो कार्यक्रमलाई सम्पन्न गरी लागिरहेका छ। गाउँका समाजसेवक सेविकाहरू लगायत हाम्रा गार्जेनहरूको उपस्थितिमा हामीले यो आँगन ढलाई गऱ्यौँ र यसमा हामीले विशेष गरेर सहयोग पुर्याउनु हुने व्यक्तित्वहरूलाई लिएर आज हामीले सम्वर्धना कार्यक्रम पनि गऱ्यौँ। र त्यति मात्रै नभएर हाम्रो स्कुलको अन्य कुराहरूमा पनि सहयोग पुर्याउने व्यक्तिहरू जस्तो श्रीमती काल थियो कोरोना काल, स्कुल बन्द रहेको समयमा पनि स्कुललाई सरसफाइ गर्न हाम्रो सृष्टि एसएचजीले हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ स्कुल सरसफाइमा। र आज उहाँहरू सबैलाई हामीले सम्मान जनाउँदै सम्वर्धना कार्यक्रम सम्पन्न गऱ्यौँ।
मानव उत्थान सेवा समिति कालिम्पोङ तहसिलको आयोजनामा मातृ दिवस विविध कार्यक्रमको साथ पालन गरिएको छ।
मानव उत्थान संस्थापक सतपालजी महाराजको माताजीको जन्मदिनको अवसरमा देशको अन्य स्थानहरू सरह यता कालिम्पोङमा पनि विविध कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा टिस्टा रङ्गीत रेस्क्यु सेन्टरकै संस्थापक शान्ति राई, तहसिल प्रभारी तारिका बाइजीको बाहुलीबाट दीप प्रज्वलन गरेर कार्यक्रमको आरम्भ गरिएको थियो। यसैबीच कार्यक्रममा इस्मेन रोड स्कुलकै पूर्व शिक्षक दिलीप राणे ठकुरीको पनि विशेष उपस्थिति रहेको थियो। समिति, सेवादल, युवा प्रकोष्ठ, बालसभा र विभिन्न शाखाका मण्डलीका भक्तजनहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा भजन, कीर्तन, प्रवचन आदि प्रस्तुत गरिएको थियो। यसलाई केन्द्र गरेर पूर्व सन्ध्यामा स्थानीय 8 माइल वृद्ध आश्रम लगायत अनाथ आश्रमका 25 जना वृद्ध वृद्धा अनि 42 जना अनाथ बालबालिकालाई खाद्यान्न सामग्री पनि वितरण गरिएको थियो। युवा प्रकोष्ठका मण्डली संयोजक गणेश खतिवडाद्वारा सञ्चालित उक्त कार्यक्रममा तारिका बाइजीद्वारा समिति विषय विशेष वक्तव्य राखिएको थियो। कार्यक्रम विषय युवा प्रकोष्ठ प्रभारी सुशील गुरुङले थप जानकारी दिएका छन्।
सम्पूर्ण भक्तजनहरूले आजको दिन यस आश्रममा जगतजननी माताजीको जन्म जयन्तीको उपलक्ष्यमा सबैजना भक्तजनहरू आएर आजको यस कार्यक्रमलाई आनन्द लिइरहनु भएको छ। र यो कार्यक्रम यहाँ मात्रै नभएर आज भारतवर्षभरि नै जगतजननी माताजीको जन्म जयन्ती कार्यक्रम सुचारू रूपले अगाडि भइरहेको छ। र आज
जगतजननी माताजीको शुभ उपलक्ष्यमा, जन्मजयन्तीको उपलक्ष्यमा हिजो हामीले 8 माइल ओल्ड एज होममा केही खाद्यान्न सामग्रीहरू पनि वितरण गरेका थियौँ। जगतजननी माताजी अनि श्री गुरु महाराजजीको उद्देश्य कि समाजमा सद्भावना, हर मानवमा सद्भावना केवल आत्मज्ञान एउटा अध्यात्मले मात्रै हुन्छ भन्ने उद्देश्यले आजको यस जगतजननी माताजीको कार्यक्रम हामीले यहाँनिर सम्पन्न गरिरहेका छौँ।
भारतीय गोर्खा परिसङ्घ कालेबुङ क्षेत्रीय समितिद्वारा भागोपको 22औं स्थापना दिवस पालन गरिएको छ।
देशको अन्य स्थानहरू सरह यता कालेबुङमा पनि भागोप क्षेत्रीय समितिद्वारा 22औं स्थापना दिवस पालन गरिएको छ। कार्यक्रममा पूर्व अध्यक्ष अवकाशप्राप्त डीएसपी सीके प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। उपाध्यक्ष निमवाङदी शेर्पाको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई सहसचिव अनिता भूषालले सञ्चालन गरेकी थिइन्। मुख्य अतिथि सभापति तथा महिला सदस्य लीला जोशी अनिता भूषालको बाहुलीबाट दीप प्रज्वलन गरिएपछि भागोप राष्ट्रिय जागरण गीत सामूहिक रूपले प्रस्तुत गरिएको थियो। कार्यक्रममा राष्ट्रिय अध्यक्ष स्वर्गीय सुकमान मोक्तान लगायत अन्य दिवंगत सदस्यहरूलाई 1 मिनटको मौन धारण गरेर श्रद्धाञ्जली अर्पण गरिएको थियो। मूल सचिव राष्ट्रिय प्रशासनिक सचिव पीके प्रधानले भागोप स्थापनाको बारेमा संक्षिप्त वक्तव्य प्रस्तुत गरेका थिए। प्रमुख अतिथि सभापति अनि महिला सदस्य लीला जोशी अनि अनिता भूषाल लगायत अन्यले कार्यक्रममा वक्तव्य राखेका थिए। अनिता भूषालले तयार पारेको केक काटेर सबैलाई शुभकामना आदान प्रदान गरिएको थियो।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।